फुसको छानो र कच्ची घर भएका कारण आगलागी र डुबानको जोखिममा रहेका बाँके र बर्दियाका 3000 भन्दा बढी परिवारलाई रकम वितरण सुरु गरिएको छ। भवन निर्माण विभागको नेपालगञ्ज स्थित सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले बाँकेको नरैनापुर, डुडुवा, जानकी, नेपालगञ्जका साथै बर्दियाको बडैयाताल र गुलरियामा कच्ची फुसको छानो हटाएर टिनको छानो लगाउन प्रति परिवार 50,000 रुपैयाँ अनुदान उपलब्ध गराउन थालेको छ।
बाँके र बर्दियामा हाम्रो बाँकेमा 2700 घरहरू लाई चाहिँ त्यो कार्यक्रम छ भनेपछि बर्दियामा चाहिँ 350 घरलाई छ। जम्मा हाम्रा 3050 घरको लागि चाहिँ यो कार्यक्रम आएको छ। र हाम्रो चाहिँ सम्पूर्ण मतलब यो सेलेक्सन प्रक्रिया तीव्रतर रूपमा अगाडि बढिरहेको छ। र चाहिँ नि हामी कमसेकम यो आर्थिक मसान्तसम्म हामीले जसरी पनि यी 3050 घरहरूमध्ये कमसेकम 2500 घरहरूलाई चाहिँ पहिलो किस्ता वितरण गर्न सक्छौँ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
बाँके र बर्दियाका गरिब तथा विपन्न परिवार आगलागी र बाढीको उच्च जोखिममा छन्। कच्ची फुसको छानो भएका परिवारले सरकार समक्ष सुरक्षित घर निर्माणका लागि सहयोग गर्न आग्रह गर्दै आएका थिए। सुरक्षित घर नहुँदा सबैभन्दा बढी मार महिला तथा बालबालिकाले खेप्दै आएका छन्।
ना काटा जाए तब का करा जाए। अब तो दीवार उठा लेना, टीन हो तो टीने छा लीन जात और नहीं रहा कुछ तो और कुछ व्यवस्था और मिलत।
गर्मी है यही मेर का है, सगरी घर फूस पर है और गर्मी में यहाँ कहाँ चले जावा जाए।
बत्ती नहीं है।
लाइट बत्ती वहाँ नहीं है, उजियर का समस्या है, संझा खाना पानी बनावे में यहाँ तकलीफ है।
फूस के छावन है और आग लागत है, 5 साल आग लग सब जर गया, इतना घाटा लग गया हम लोगन के, फिर वही हालत है। अब मिल गया तो मिल गया, ना मिली तो ना मिली।
तो आप लोग कहाँ जाते हो दादा?
हमें लोगन कहें तो खाली मकान चाहते कि मकान आप दे दिया जाए, टीन हो ईंटा हो बस।
विभागले छानाको अनुदानका लागि स्थानीय तहसँग समन्वय गरिरहेको छ। स्थानीय तहले पनि विपन्न र गरिब परिवार छनौट गरेर विभागमा पठाएका छन्।
अहिले 300 छाना आएको छ शहरी विकासबाट दिएको उहाँले। अब उसलाई 50वटा गरिबलाई दिने हामी, बिल्कुल गरिबलाई।
घरको छाना टिन लगाउने काम सुरु भइरहेछ?
काम सुरु भइसक्यो, टिन आएको छैन अहिले।
टिन आइसक्यो?
अब यहाँबाट फर्म सब निर्णय भएको छ, अब हामी पठाउने 2-4 दिन लाग्छ, मलाई लाग्छ 2-4 दिनपछि काम स्टार्ट भइहाल्छ।
के घरहरू?
फुसको छानो असुरक्षित हुने भएकाले सरकारले विपन्न वर्गलाई लक्षित गरेर टिनको छानो लगाउनका लागि अनुदान दिने कार्यक्रम सञ्चालन गरेको हो। यसले बाँके र बर्दियाका हजारौं परिवार लाभान्वित हुनेछन्। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारीको रिपोर्ट।